जय नेपाल कोच।
नमस्ते नमस्ते।
ए
आमामामा चस्मा त भाइ।
नमस्ते नमस्ते हिमालजी।
नमस्कार
ओहो,
कति
नमस्कार।
म साँच्चीकै नै भनेको छु होइन, म मजाक गरेको होइन हिमालजी, म त हजुरको एकदम ठुलो फ्यान हो।
हजुर हजुर। ल thank you है, thank you. म त झन् कति हो कति आमामामा।
मरि त्यहाँ घाँटी छोइरहेको छु, भगवान कसम भनौँ न, मैले नेपालमा क्विक स्पाइक हान्ने को छ यस्तो हेरिरहेको थिएँ कि म भलिबल प्रेमी पनि हो मान्छे।
ल है ल है।
टुली खेल्न
टिकटकमा हेरिरहेको थिएँ कि सबैजनाले यस्तो उस्तो कुलबाईले चाहिँ हजुरको बारेमा धेरै वर्णन गर्नुभएको थियो भन्ने धेरै कुरा सुनिरहेको थिएँ, देखिरहेको थिएँ कि मैले।
म हेर्छु कि होइन, यसो टिकटकमा भलिबल नेपाल यस्तो हान्ने बित्तिकै फोटो आयो कि मेरो भिडियो आयो पहिला मैले नचिनेको बेलामा पहिले। अनि हिमाल सुनारी भनेर एउटा एकजना प्लेयर छ गण्डकी प्रदेशको ह्यान त्यान भन्ने कुरा देखेँ, यताउति गरेँ होइन, यसो हेरेँ जब्बर अलिकति क्विक स्पाइक क्विक सर्टहरू हान्ने खालको म जस्तै फेरि।
हजुर हजुर। यो हो है, ल है। अस्ति मैले लाइभ हेरेको थिएँ कि हजुरहरूको, टुकी भाइलाई त यस्तो अरे त होइन।
नहाँस्नु मैले कस्तो हाँसेर त्यतिखेर साँच्चीकै भनिरहेको छु।
बलक बलक
टुकी भाइलाई, ए टुकी दाइलाई त छाता हो, छाता यस्तो जान्छ यस्तो, यो भलिबलको नेट भयो भने, यो भलिबलको नेट भयो यो जान्छ टुकी दाइलाई त।
ताता हो।
यो
हेमराज दाइ नै आउनु भएको के हो?
हेमराज आएको छैन।
आउनु भएको छैन। ए ल, खानापिना भयो होला के रे हजुरहरूको?
सब भइसक्यो एकदम, हजुरहरू आफूहरूको पनि भयो होला है।
एकदम भर्खरै अघि नै लाइभ बसेको थियौँ हामी।
के हो, भिडियो देखिरहेको थिएँ, मानबहादुर श्रेष्ठ दाईको भिडियो देखिरहेको थिएँ, यो भोटिङको लागि के को लागि के हो एकचोटि भन्न मिल्छ हाम्रो पनि आफ्नो अडियन्सबाट केही सहयोग केही साथ?
अनि ए ल विकास दाइ यसो हेल्प गर्नु त।
ल अब यस्तो छ कुलबाई, देख्यो नि हिमाल सुनारीले असिस्टेन्ट राख्छ विकास गुरुङ, इन्टरनेसनल रेफ्रीलाई असिस्टेन्ट राख्दैछ भनेपछि हिमाल सुनारीको कहाँ होला?
होइन होइन,
त्यस्तो अब होइन, यस्तो छ हाम्रो स्पोर्ट्सबाट चाहिँ पत्रकार मञ्चद्वारा चाहिँ आयोजित NSJF Pulsar sports award 2081मा चाहिँ भलिबलको तर्फबाट चाहिँ हिमाल सुनारी मनोनयन भएको छ। हिमाल सुनारीलाई जिताउनको लागि खल्ती एप्स डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ र हिमाल सुनारीको पेज अर्थात् NSJF को पेजमा गएर हिमाल सुनारीको फोटोलाई लाइक, कमेन्ट र सेयर गरेर पनि भोट गर्न सक्नुहुनेछ होइन। यो चाहिँ भलिबल हिमाल सुनारीको मात्रै जित होइन कि नेपालको राष्ट्रिय खेल भलिबल सिङ्गो भलिबलको नै जित हुनेछ होइन। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ खल्ती एप्स डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ।
एकदम
Thank you. ल अब उता कुलबय भाइ त होला नि होइन मेरो?
भाइ नै हो, भाइ नै, म त सानै छु।
कुलबय भाइको फ्यान्सहरू त यति छ कि यति छ कि अब भाइको फ्यान्सको तर्फबाट नि यसो भलिबल प्रतिको माया देखाइदिनु पर्यो सबैजनाले, भनिदिनु पर्यो भाइ उता गएर है त।
सबैले है, सब होइन, सबैले हेरिराख्नु भएको छ यो लाइभ, सबैले हेरिराख्नु भएको छ, सबैले सुनिसक्नु भयो यो कुराहरू। त्यही हो, भलिबल प्रति माया कुलबोयको पनि धेरै छ है, एकदम साँच्चीकै नै। म त फेरि पहिलादेखि भालेसाले जित्नेदेखि लिएर बोइलर कप हान्नेदेखि लिएर के के पो गरिन्छ पहिला होइन।
ए
अनि त्यही भएर एक दिन चाहिँ यसो खेल्न चाहिँ मन छ हिमाल दाईसँग चाहिँ होइन, अलिकति भेटरन टिमसँग चाहिँ, हिमाल दाईसँग चाहिँ गाह्रै छ होइन।
खेलौँला नि
अनि
त्यही त।
सँगै एउटै टिमबाट खेलौँला नि, के भर।
हिमाल सुनारीको निक नेम चाहिँ सिग्नेचर स्पाइकर।
हो, हाम्रो हेमराज दाईले राख्नु भएको नाम हो। हेमराज दाई आउनु पर्ने हो यहाँ अहिले सँगै होइन, रमाइलो हुन्थ्यो अझै गफ सुन्दा हेमराज दाईको नि।
अनि कुलबाईलाई याद छ हिमाल सुनारी म अनि हामी ती जोडेको थियौँ नि एकचोटि, याद छ?
त्यही त। हजुर हजुर हजुर,
म इन्टरनेसनल रेफ्री विकास गुरुङ भनेर त्यतिखेर चिनजान भएको थियो नि।
थाहा छ मलाई, किन कहिले बिर्सिन्छु त म, अस्ति भर्खर कुरा भए कसरी बिर्सिनु।
होइन फेरि यस्तो हुन्छ क्या, कुलबाई भनेको चाहिँ फेरि के आउँछ भने युवतीहरूको ढुकढुकी हो अरे होइन, त्यही भएर धेरै युवतीहरूको ढुकढुकी,
म कहाँ युवतीहरूको ढुकढुकी, युवतीहरूको ढुकढुकी त यहाँ हिमाल सुनारी हो त, कसरी
युवतीदेखि लिएर हरेक बच्चादेखि बुढा युवती सब हो।
गाउँदेखि पहाडदेखि लिएर तराईसम्म जहाँ भलिबल खेल्नु गएको छ त्यहीँ युवतीहरूको भुइँचो कहाँ मलाई भनेर हुन्छ भाइ।
अनि त्यस्तो ढुकढुकी हो अरे। अनि त्यही भएर ठ्याक्क हामी त अब दाजुभाइलाई त फ्याट्ट बिर्स्यो कि भनेर फेरि मैले एकचोटि सम्झाएँ कि।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। तर एक दिन चाहिँ एउटा सिक्रेट कुरा हो क्या, हिमाल सुनारी दाई र म चाहिँ एउटा टिममा, उतापट्टि मानबहादुर श्रेष्ठ दाई र टुकी दाई एउटा टिममा,
हो ए ल
यस्तो गरेर खेल्नु भयो। त्यो सिक्रेट हो है, फेरि कसैलाई थाहा हुनु भएन, सिक्रेटै हो, कसैले पनि भन्नु भएन।
ल ल ल, ओके ओके।
मानबहादुर दाईलाई टक्क भयो।
अनि रेफ्री त मै होला नि त फेरि।
रेफ्री त यहाँ मिलाउनु पर्छ नि त, हिमाल दाई र त मेरो साइडमा हुनु पर्यो नि त, रेफ्री त मिलाउने, हाम्रो लाइन टचदेखि लिएर नेट टचदेखि लिएर
होइन हामीलाई फाल्ने नि चाहियो नि त, फेरि फाल्ने।
फाल्ने त कसैले हालिहाल्ला नि एकजना।
ल ल ल ल, ठिक छ।
रेफ्री नै सेटिङ गरिसकेपछि पुगिहाल्यो नि हामीलाई त उतापट्टि होइन।
ल हो।
अब चाहिँ कुल बोयको सिग्नेचर स्पाइक आउनेवाला छ होइन पछि।
गाह्रै छ यो जान्छ फेरि मेरो त यो यो यो
ओइ ओहो, लेफ्ट ह्यान्ड हो भाइको, लेफ्ट राइट।
राइट राइट हो, यताबाट देखाउँदाखेरि
अनि टुकीको बलक यसरी हालिदिन्छ भनेपछि त भाइ अनि सकिगयो नि अरू त।
ए
छाता हो कि छाता
अब मानबहादुरको बलकै छाता हाल्ने भयो नि अब।
हो भने टुकी दाइलाई गएर सोध्नु होला होइन, गफ दिएको होइन
अनि उहाँ टुकी भाइले त अस्ति धमाका मचाएर हिँड्यो अरे उहाँ उसमा के अरे तनहुमा एक दुई सर्ट त नमिठो हिँडेर गयो अरे।
मलाई यार। यस्तो सुन्नु, टुकी दाइले के भन्नुभयो थियो, मेरो गाउँबाट खेल्नको लागि आइदिनु पऱ्यो भाइ, 8000 रुपियाँ दिन्छु मलाई तिमीलाई भनेर भन्दै हुनुहुन्थ्यो ए पर्खिनु।
ओ
अनि म कसरी, म के गर्न जानु त्यहाँ भन्नु त आफै।
ए 8000, 8000।
मलाई 8000 दिन्छु रे भाइ आऊ भनेर, भाले भाले साले हुन्छ, टक्क खानासाना स्पेसल हुन्छ, आऊ मेरो भाइ भन्नु।
के नामको आइडिया आयो यस्तो यार।
बागमाराबाट खेल्ने हो कि बागमाराबाट खेलौँ भन्दै हुन्थ्यो। पछि फेरि मैले ल ठिक छ मेरो दाइ, पछि कहिले पऱ्यो भनेपछि चाहिँ खेलौँला, कहिले यतापट्टि आउने।
ए
एक दिन चाहिँ टक्क हाम्रो क्रिएटर्स भर्सेस प्लेयर्सको एउटा गर्नु पर्ला जस्तो छ कि, टक्क आनन्द राम्रो होला,
ओके,
दर्शन दर्शन।
एकदम एकदम।
एउटा राम्रो गेम।
टुकी भाइलाई नि खेलाउनु पर्छ। टुकी भाइलाई नि मैले अस्ति कुरा गरेको, अब जे भयो नि अब एकचोटि चाहिँ सँगै खेलौँ भन्ने एउटा हाम्रो प्लान छ, सँगै खेलौँला नि। अब कुलभाइ भाइ त आउन भ्याउन्न होला के अरे पोखरातिर?
पोखरा आएको बेलामा आउँछु नि म,
ए
पोखरा गयो भने एक हप्तै बस्ने गरेर गइन्छ कि, त्यही भएर त्यस्तो परेको बेलामा चाहिँ आउँछु नि म।
ओके, यसो गर्नु पर्यो त्यसो भए विकास दाई टाइगर कप हुने बेला कुलभाइ भाइलाई यसो लानु पर्यो, अगाडि ल्याउनु पर्यो होइन?
मैले त अलवेज इन्भाइट हो।
होइन, राम्रो गेम र अलिकति हेर्न लायकको र राम्रो गेम टाइगर कपमा हुन्छ त पोखरामा, त्यही भएर
माघको 8 गतेबाट है, माघको 8 गतेबाट कुल भाइ
ए ठिक छ ठिक छ, ल टाइगर कप
याद राखौँ है, याद राखौँ भाइ। ल
याद राखौँ।
ल ल ल
यो चाहिँ
विदेशी प्लेयर आउँछ फेरि, विदेशी प्लेयर त्यहाँ त फेरि डेन्जर डेन्जर हो।
छोडिदिनु न।
ल ल ल ल ल।
नेपालको टप वान म्याच हो, नेपालको टप वान म्याच हो।
ठिक छ, सबैसँग सबै खेलाडीहरू सँग भेटघाट गर्न पाइन्छ। अस्ति मैले मानबहादुर श्रेष्ठ दाइलाई पनि भेटेको थिएँ एयरपोर्टमा, एयरपोर्टसँग।
ए
अनि अरू अरू खेलाडीहरू पनि यसो भेटघाट गर्न पाइयोस्, मजा आउँछ।
एनबिए कपमा बोलाउनु।
भाइको कुरा सुनेर यस्तो खुसी लाग्यो अस्ति। अब भलिबलको मान्छेहरूलाई भलिबल पनि हेर्ने रहेछ भाइले जे होस् भन्ने एकदम मनदेखि नै एकदम खुसी के। जस अब लाइफमा धेरै धेरै अब
ल मैले कति बेलादेखि हेरेको भन्न, मैले हजुरहरूलाई कति बेला कति राम्री वाला थिएन त्यो भिडियो, त्यति बेला देखियो। अनि कहाँ छैट
ए अँ अँ
तपाईँको एडिट गरेर हालिदिन्थ्यो नि को कोले,
अँ
त्यति बेलादेखि हेरेको। अनि
त्यही त।
अनि भलिबल होइन,
दिएको होइन, साँच्चीकै नै हो कि म साँच्चीकै नै फलोवर हो।
ल म त ढुक्क छु है कुल भए भाइसँग लाइभमा जोडिएपछि त अब धेरै प्लस पोइन्ट हुन्छ अब हरेक कुरामा। त्यही भएर म त यो स्पोर्ट अवार्डमा नि अब अलिकति ढुक्क छु है भाइ,
सबैजनाले गएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला हिमाल दाइलाई, भोट हालिदिनु होला सबैले मिलाएर।
भोट हालिदिनु पर्यो।
खल्ती एप्स डाउन।
के अरे मेरो विकास दाई यति धेरै फलोवर्सहरू हुनुहुन्छ तर लाइकै पुगेन के, सेयर पनि पुगेन के, जम्मा 9000 9500 छ के लाइक।
कहाँनिर केसमा छ अरे?
त्यही भएर त
मेरो फेसबुक म उस गर्छु, रिक्वेस्ट पठाउँछु।
ल ल म अहिले मेरो पेजबाट सेयर गरिदिन्छु,
ल यति भएपछि ढुक्क।
अनि अहिले भन न, अहिले नि भन न, अहिले नि भन न, तिम्रो त्यो यो पेजमा जाने र यसरी गर्ने भनेर अहिले नि भन न
कुल भयो भाइको फेसबुक आइडी त के छ हौ?
फुल बोय नै छ कि पेज छ, पेजबाट म सेयर गरिदिन्छु अहिले ढुक्कै।
पेजबाट।
पेजबाट सेयर। अनि तिमीले अहिले भनिदेऊ न, यो यहाँ गएर यसरी सेयर गरिदिनु होला भनेर तिमीले नि अहिले भन न।
यहाँ गएर यसरी सेयर गरिदिनु होला सबैजनाले है।
भन न।
ए 180K followers भएको होइन र?
हजुर
ल मैले फलो गरेँ, यहाँ मैले उस पठाइदिन्छु है त त्यो photo.
ल ल हुन्छ, म चाहिँ अहिले निस्किन्छु होइन, म अहिले उसमा फेसबुक पेजमा चाहिँ सेयर गरिदिन्छु, म चाहिँ निस्किनै पर्ने हुन्छ अहिले है।
अनि।
राम्रोसँग कुरो लागेँ म, ल ल
Okay okay, thank you thank you. ल एकदम एकदम लाग्यो लाग्यो। ल ल हस् हस् हस्, thank you.
चोरले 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 गाह्रो छ है, गाह्रो छ साँच्चीकै नै भनेको। I'm a big volleyball lover हो क्या, साँच्चीकै मनबाट, मजाक गरेको होइन।